एउटा फोटो हालेको थिएँ, फेसबुक भयो रिक्स। हो साथीहरू, नबुझिकन फोटो हाल्दाखेरि एउटा फोटो हालेको थिएँ मैले, मेरो फेसबुक अहिले फाइनली रातो भएको छ। हो साथीहरू, हजुरहरूलाई थाहै छ मैले आफ्नो फेसबुकमा आफ्नो रियल कन्टेन्टहरू अपलोड गर्ने गर्छु। कहिले राजनीति सम्बन्धी केही गतिविधिहरू अथवा आफ्नो बारेमा अथवा केही ब्लगहरू अथवा आफ्नो जीवनशैलीहरूको बारेमा मैले भिडियो बनाएर हाल्ने गर्छु नर्मली त। तर कुनै यस्ता कन्टेन्ट हुँदो रहेछन् जो हालेपछि फेसबुकले तुरुन्तै रिस्कमा हालिदिँदो रहेछ। साथीहरू, अहिले त्यही भएको छ मसँग। मेरो फेसबुक अहिले रातो भएको छ। मेरो फेसबुक मोनिटाइज एलिजिबिलिटी थियो, हरियो थियो, एकदम ग्रिन थियो, जताकतै मेरो राम्रै थियो, चलिरहेको थियो। तर अहिले चाहिँ सानो मिस्टेकले फेसबुक अब सायद खुल्दैन होला, थर्ड स्टेपको वार्निङमा गएको छ, अब सायद चाहिँ खुल्दैन होला। सायद साथीहरू यो भिडियो यो फेसबुकबाट अन्तिम पनि हुन सक्छ। यदि यस्तो भइहाल्यो भने म अरू फेसबुक खोलेर सायद भिडियोहरू त बनाउँछु हैन, मेहनत त गर्न छोड्दैन, तर पनि सानो मिस्टेकले गर्दाखेरि आज यस्तो दिन आउँदो रहेछ साथीहरू। यो कसरी भयो भनेर भन्यो भने म तपाईहरुलाई पनि बताउन चाहन्छु, किनभने तपाईहरुले पनि यस्तो गल्ती नगर्नुहोला। वर्षौंदेखि गरेको मेहनत परिश्रम पानीमा जान्छ एउटा सानो गल्तीले गर्दाखेरि। फेसबुकको कम्युनिटी गाइडलाइन अथवा फेसबुकको नियम पोलिसी भन्छ जे भन्छ जसरी बुझे पनि एउटै यो कुरा, यसलाई नबुझिकन अलिकति पनि भिडियोहरू अपलोड गर्दाखेरि चाहिँ होस पुऱ्याउनु पर्दो रहेछ। तर मेरो चाहिँ अर्कै प्रब्लम हो, म तपाईँहरूलाई बताउँछु हैन, के कारणले गर्दाखेरि मेरो फेसबुक यस्तो रिस्क भयो हैन, रिस्कमा गयो भन्ने कुरा म तपाईँहरूलाई यही भिडियोमा बताउनेछु। र साथीहरू, जब अरूको भिडियोहरू कपिराइट आउँदा, अरूको भिडियो डाउनलोड गरेर अपलोड गर्दा अथवा अरूको फोटोहरू हाल्दाखेरि चाहिँ बिस्तारै बिस्तारै स्टेप बाई स्टेप बिमारी हुन्छ फेसबुक। जस्तै पहेँलो हुन्छ, गाढा पहेँलो हुन्छ हैन, अप्सन हुन्छ। तर सानो मिस्टेकले पनि मेरो चाहिँ डाइरेक्ट रातो भएको छ हैन। डाइरेक्ट रातो कसरी भएको छ भन्ने कुरा म तपाईँलाई बताउन गइरहेको छु साथीहरू। खासमा कुरा के हो भने मैले आफ्नो हेल्थ शरीरमा केही गडबडी थियो र मैले चाहिँ अलिकति दबाई लिएको थिएँ, नेपालबाट पहिला मगाएको थिएँ, अनि त्यो दबाई खाएँ, त्यसपछि सकेको थिएँ। र फेरि पछिल्लो समयमा मैले एउटा ब्लग हालेको थिएँ, घरबाट आएको सामान आएको बारेमा केही हालेको थिएँ, त्यसमा अलिकति दबाई पनि आएको थियो र सबै दबाईको समग्रमा मैले फोटो खिचेको थिएँ। एउटा मेमोरीको लागि मात्र मैले हालेको दबाईको। दबाई फेरि कस्तो थियो भने जस्तै दबाई पनि कुनै अब बिमारीको कोखामा अथवा दबाई तपाईँको कुनै कम्पनीको नामहरू उल्लेखित छ भने चाहिँ त्यस्तो सायद हुँदैन होला। तर मेरो चाहिँ अब आयुर्वेदिक होमियोप्याथिक टाइपको दबाई भएको र त्यति कम्पनीको नाम अथवा त्यो डिब्बा डुब्बा भएको कारणले गर्दाखेरि फेसबुकले अर्कै बुझेछ। त्यसको मैले फोटो खिचेको थिएँ हैन, एउटा मेमोरीको लागि फेसबुक खिचेँ, अनि त्यसपछि फेसबुकमा हाल्छु, अनि त्यसपछि हालिसकेपछि अब पछिको दिनहरूमा यसो मेमोरी हुन्छ, यस्तो यस्तो दबाई खाएको दिनभरिको यात्रामा हैन, अब याद मेमोरीको लागि हालेको थिएँ। फेसबुक त हो नि साथी हैन, अहिलेको जमानामा हालिदिएँ। हाल्दाखेरि फेसबुकले अर्कै बुझेछ हेर्नुहोस्। त्यो अब त्यो के बुझेछ भनेर ठ्याक्कै फेसबुकले चाहिँ मलाई बताएको छ, तर मैले चाहिँ यो भिडियोमा बताउन हुँदैन, किनभने त्यो शब्द पनि कपिराइट आउँछ। त्यस्तो छ। फेसबुकले अब के सोचेछ भनेर भन्नुहुन्छ भने जस्तै अब खानी सुँग्ने खालको दबाईहरू हुन्छ नि, बुझ्नुभयो, त्यो लागु पदार्थका टाइपको एउटा दबाई हुन्छ नि, त्यसलाई इङ्ग्लिसमा उच्चारण नगरौँ होइन, त्यो रिस्क हुन्छ। लागु पदार्थ टाइपको दबाई कारण सम्झेर चाहिँ यो चाहिँ अब कम्युनिटी गाइडलाइनभित्र पर्दैन, यसको रिस्क हुनसक्छ, यस्तो यस्तो भनेर के के ल्याएर लेखेर आएको थियो। म लड्न त लडेको छु, भिडेको छु, त्यसमा अलिकति मैले आफ्नो लाग्दो सहयोग उता गरेको छु, कोसिस त गरेको छु होइन, कम्प्लेन गरेको छु, कम्प्लेन लेखेको छु, विभिन्न वेबसाइटहरूको सहायताले मैले चाहिँ कम्प्लेनहरू लेखेको छु। र फेसबुकमा जो कम्युनिटी गाइडलाइनको जो वार्निङ आएको थियो त्यहीँबाट पनि क्लिक गरेर मैले रिभ्यू गर्नको लागि पठाएको छु। मैले यो चाहिँ पर्सनल म्याटरमा हालेको हुँ, त्यो होइन जो तैँले सोचेको त्यो होइन भनेर म्यासेज त गरेको छु मैले। अब हेरौँ फेसबुक के हुन्छ कस्तो हुन्छ। एउटा संयोग पनि हो। संयोग कसरी हो भने एक दुई दिन अगाडि फेसबुकले सबै जति पनि फेसबुक छन् दुनियाँमा सबैलाई चाहिँ एकचोटि रिभ्यू गरेको रहेछ। जति पनि इन्स्ट्रिम एड र जति पनि थिए रिल्सहरू, इन्स्ट्रिम एडहरू जति पनि थिए तिनलाई सबैलाई फेसबुकले कन्टेन्ट मोनिटाइजेसन उपलब्ध गराएको छ।
यदि हजुर पनि यदि फेसबुक चलाउनुहुन्छ भने गएर हेर्नुहोस्, तपाईँको पनि कन्टेन्ट मोनिटाइजेसन टुल आएर बसेको छ, तर त्यसलाई सेटअपको बटन चाहिँ अझै आएको छैन होला। किनभने सेटअपको बटन आउनलाई चाहिँ त्यसका केही क्राइटेरिया पुरा हुनुपर्छ अथवा इङ्गेजमेन्टहरू पुरा हुनुपर्छ, त्यसपछि चाहिँ हुन्छ हैन। फेसबुकलाई अलिकति जानकारी भएको कारणले गर्दा मैले चाहिँ ठेटखानी गरेको हुँ। मलाई पनि कन्टेन्ट मोनिटाइजेसन टुल दिएको छ, सेटअप दिएको छैन, तर त्यो रिभ्यूको क्रममा मेरो त्यो फोटो पनि त्यही बेलामा टक्क देखेछ। हेर्नुहोस् त्यो दबाईको फोटाले गर्दाखेरि मेरो फेसबुक चाहिँ अहिले रिस्कमा गयो, होइन कि थर्ड स्टेपको बिमारी भयो। हल्का टाउको दुखे ज्वरो आयो भने जस्तो भन्छ नि, त्यस्तो चाहिँ थर्ड स्टेपको बिमारी भयो। तिन चारवटा अथवा तिन चारवटा कम्प्लेन पछि लास्ट स्टेपमा आउँछ रातो बटनको रिस्क, तर मेरो चाहिँ डाइरेक्ट रिस्कमा आएको छ एक्कासी एकै दिनमा त्यो फोटोको कारणले गर्दाखेरि हैन। अवैधानिक तरिकाले फोटो अपलोड गरेछु मैले गल्तीसित, अब त्यो मैले ध्यानै पुऱ्याइनँ, गरेँ, गर्दाखेरि फेसबुक चाहिँ अहिले मेरो सायद यो पलाउँदैन होला, सायद फर्किन्न होला, अब अर्को फेसबुक नै खोल्नुपर्छ होला। जे भए पनि यो फेसबुक जबसम्म एक दुईचोटि भिडियो बनाउँछु अलिअलि त, किनभने मेरा अरू कन्टेन्टहरू अरू भिडियोहरू राम्रो भएर अनि फेसबुकले बुझ्न पनि सक्छ होइन, यो चाहिँ रियल क्रिएटर हो, यसले चाहिँ आफ्नो भिडियो रियल भिडियोहरू बनाउँछ भनेर फर्किन पनि सक्यो र नफर्केर अब नफर्किन पनि सक्यो। जे भए पनि अब उसको हातमा छ, आफूले चाहिँ मिहिनेत गर्ने हो। म अलिअलि भिडियो त बनाउँछु र कति बेला के हुन्छ भन्ने कुरो थाहा छैन साथीहरू। र तपाईँहरूले पनि यदि फेसबुक चलाउनुहुन्छ भने यस्तो छ भने कुनै पनि यस्ता दबाई सबैहरूका कुराहरू, काटमारका कुराहरू, यस्ता चिजहरू जो बच्चाहरूले हेर्न नमिल्ने अथवा कुनै पनि यसो हुन्छ नि काटमार जस्तो यस्तो कुराहरू चाहिँ फेसबुकमा हाल्न हुँदो रहन्छ। दबाई सबै, दारुका बोतलहरू, रक्सीहरू टाइपको बोतलहरू होइन, यस्ताहरू अब खाएको हाल्न पाइयो, तर चाहिँ बोतलहरूको हल्का हाल्न चाहिँ पाइएन। यस्तो चाहिँ नगर्न पर्दो रहेछ भन्ने कुरा अहिले आएर जानकारी भयो। जे पनि भोगेर सिक्नु त हो, तर जे होस् अब मोनिटाइज हुन लागिसकेको फेसबुक जाँदाखेरि हल्का पीडा त भएको छ, त्यही पनि केही छैन साथीहरू। तपाईँले चाहिँ होस पुऱ्याउनु होला, यस्ता चिजहरू नहाल्नु होला होइन। परदेशमा अब दबाई खाएर यसरी सबैले हरेक मान्छेले दबाई नखाने मान्छे हुँदैन होइन। हरेक मान्छेले दबाई खाए, कसैले ग्यास्ट्रिकको, कसैले के को, कसैले के को दबाई चाहिँ खाइरहेका हुन्छन्। एउटा सम्झनाको लागि होइन, परदेशमा एउटा विरह वैरागको लागि एउटा फोटो खिचेर हाल्नुभयो भने फेसबुकलाई चाहिँ साँच्चीकै असर गर्दो रहेछ भन्ने कुरा जानकारी मैले गराउन चाहेँ तपाईँहरूलाई। र साथीहरू मेन कारण चाहिँ मेरो त्यही हो, फेसबुकमा एउटा फोटो हालेको कारणले गर्दाखेरि फेसबुक अहिले रिस्कमा गएको छ। ल साथीहरू, यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब अर्को भिडियो सायद बनाउँछु होला, यस्तै छ के अरे। ल धन्यवाद साथीहरू, नयाँ हुनुहुन्छ भने फलो गर्नुहोला, सायद सपोर्ट गर्नुभयो भने सबैजनाले लाइक भिडियो होइन, इङ्गेजमेन्ट बढ्यो भने जो नहुन पनि सक्छ, सायद हुन पनि सक्छ होइन र, त्यही भएर हेरिदिनु भयो। धन्यवाद साथीहरू।